नमस्कार दाजु, नमस्कार। राई माइला लिएर कहाँ हिँड्नु भएको?
अब यो बेहुला हो, आज बेहुलीतिर।
ए, लगाएर ल्याउनु भएको?
हजुर।
कति राखेको दुईटाको?
मैले?
अँ।
धेरै छैन, म त 32 मात्रै।
32?
सस्तै दिइहाल्नु।
होइन, सस्तै हो यतिको। 1000 दिन्छु।
पर्दैन, पर्दैन, लु, लु, मित भाइ, लु, पर्दैन। मेरो पनि फुपूको छोरा हो, लु।
कस्तो खालको लट्टे हौ यो त हौ? हमाइजु? मिठो हुन्छ? ए, लु। हजुर? अनि बाख्राले यस्तो घित्नु खपाखप। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ खेरुवातिरबाट पनि सम्झिनु भएको छ भने आज बिहान चाहिँ अब हाँडी घोप्टे पनि उठाएर चमाचम बनाउनु पर्ने छ। म चाहिँ ढिलो ढिलो पनि उठेँ है। पानी कुकुर मुत पनि चुहेर पनि सर्लक्क रहेको छ। फेरि पनि दिन धुम्मिएको पनि छ, पानी पनि परिरहेछ। अब लाटागाडा फ्रेस हाउसतिर गएर चमाचम हाँडी घोप्टे उठाउनु जानुपर्ने छ 17 सिटीमा भने साथीहरू, खेरुवैतिर हो हाँडी घोप्टे लुक्स हान्नु बोलाएको पनि मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ साथीहरू। अब हामी गटङटङ हाँडी घोप्टे उठाउँदै चाहिँ लुक्स हान्नु जाउँ है। हाम्रो केटाहरूले चाहिँ मलाई फोन गरेको गरेको छ। अब त्यतातिर जाउँ साथीहरू। साथीहरू, अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे उठाउनुलाई चाहिँ हाम्रो 17 सिटी हेलिकप्टर लिएर चाहिँ हाम्रो विदुर किराँती, अस्मिके भाइ अनि अर्को भाइ तिनजना गटङटङ गइसकेको छ भने म चाहिँ ब्याक गियरमा आउँदैछु है। हाँडी घोप्टे सिद्धि पनि सक्यो, लाटागाडा फ्रेस हाउसमा ठिक्क ठिक्क हाँडी घोप्टेहरू छ, चट चट परिरहेको। अब त्यही कटिङ हानिदिने। मलाई पनि फोन गरेको थियो, मोबाइल तल थियो, आउनु ढिलो भयो। चमाचम मुद्दा मिलाउनु आयो है केटाहरू, चमाचम। हेलिकप्टर ल्यायो अरे फुल। अलिक पछाडि सार्दा हुँदैन? पैसा पुगेन, छोड्दैन, पुगेन भने।
खै।
भरे भोलि लिएर दिँदा हुन्छ, त्यही नि त जति छ अहिले, कति छ पैसा पुरा ल्याएन छ क्या? लु, कति छ?
कुन चाहिँ हो? 33,000 छ।
यतापट्टिको तिनवटा ल्याएन पहिले। लु, यहाँ 33,000 छ, पक्रिनु। यसले त यता नानाको चाहिँ निकाल्न आएछ क्या, नानाको त एक दुईवटा झिकेर भइहाल्छ नि। अब त्यही त, यताकै त निकाल्ने, तपाईँकै निकाल्ने क्या। यिनीहरूले यता नानाको दुईटा चाहिँ सम्झेर ल्याएछ क्या।
अर्को चाहिँ कुन हो?
यतापट्टि कि दुईटा चाहिँ लैजाऊँ हौ अहिले, तपाईँको भोलितिर लाँदा हुँदैन त? आमामा, हेर सुड्डी बुढी चारो छैन अरे हौ अब।
हिजो पनि किनेर ल्याएको, यहाँ हेर त। मलाई दिने पैसा लिएर आएको।
अब त्यही त, यिनीहरूले त्यही दुईटा चाहिँ उठाउन आएको रहेछ क्या यिनीहरू। लु, ए, सानो सानो चाहिँ हुन्छ हौ, सानो सानो छ, भोलि उठाउँदा पनि भइहाल्यो। पाडा कम्ती सस्तो बेचेन छ हौ दाइ, यहाँ कत्रो छ पाडा होइन, 46,000मा बेचेर मरेछ। कहाँ योभन्दा कति ठुलो थियो नि पाडी थियो क्या, मैले 40,000 भनेर जिस्काइदिएको थिएँ। अब बुढाबुढी थिएन, 46मा बेचेर मरेछ। कत्रो माउ भैँसी जस्तै नि, थोरै भैँसी जस्तै नै भइरहेको थियो नि। उ त्यो पनि 40,000 दिन्छु दिनु नि भनेको। भर्खर ल्याएकोहरू यो पनि होइन, भुत्ते न भुत्ते त चिल्लो न चिल्लो। यो त अहिले एउटा त यहीँ लडाएर लाँदा पनि हुन्थ्यो होला हौ। एकदम छाला चाहिँ बाकुलै आउँछ नि त। हेर्नु न छाला बाकुलो खालको छ क्या। उयो पल्लो चाहिँ दामी छ फेरि। पल्लोपट्टि हेर्ने नि त। यो 50,000मा।
तिनटै?
तिनवटा। अँ। अब के गर्नु, दिँदैन त अनि अस्ति घिचिएर मर्ने गरी फाइदा। अनि यतापट्टिको ठिक्कको छ क्या, यहाँको चाहिँ चिल्लो चिल्लो छ। ए, यो चाहिँ लेदर पनि राम्रो खालको छ।
राम्रो रहेछ।
बढ्छ नि। ए, चार हेर्नु न, होटलको छ भने घिचाइ।
यो फेरि मिठो पनि रहेछ।
वनस्पति त एक्स्ट्रा फाल्टै लगाइदिँदो रहेछ ऊ। वनस्पति कारवाही हुन्छ केटा हो, पक तिमीहरूको पनि भरे बेलुकासम्मै हुन्छ जस्तो लाग्दैछ। लु जाउँ दाइ, पर पनि बोलाएको छ मलाई त हौ। अँ, टाप भएको नि हौ, 46,000 भन्दा त म त अनि नबोली कुदेको।
यहाँसम्म ल्याए त हुन्छ नि।
हुन्छ, एक सानो सानो छ, भ्याट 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 झिक्दा।
यो दिदीको दिनु नि त यो 34।
33 33 दिइराख्नु नि त, तपाईँलाई एकचोटि दिन्छौँ। ल दिनु दिनु लु। अनि सुँगुर बिक्री नभएर यहाँ कस्तो भइरहेछ झन्। मासु बिक्री दिनु उता लु। तपाईँको ठुल्ठुलो ठुल्ठुलो हात्ती जत्रो छ, हात्ती हात्ती जत्रो छ तपाईँको। के अरे? हो, के भन्नुभएको ना? कसकोमा?
उसकोमा, नानीकोमा, बुहारीकोमा।
लु मुन्टिन त लु जाउँ त, कहाँनिर हो? लु हिँड्नु लु लु।
यति लामो छ।
ठुलो छ, एउटा छ, लु हिँड्नु।
चमाचम ब्युटिफुल भन्ने।
ए, एकैछिन यो पहिले लोड गरिदिइसकेपछि अनि जाउँ न। पर्दा ए समाउला नि, यसको पनि बाक्लै छ छाला हौ। यसपालिको सुँगुर चाहिँ राम्रो भएन क्या यहाँ आन्टीहरूको। सधैँको त यस्तो दामी दामी हुन्थ्यो। यस्तै नै काट्नुपर्छ क्या। फ्रिजमा मासु धेर भएर दाइ ठुल्ठुलो सुँगुर काटेर के गर्नु, मोटो धेर छाला बाक्लो आउँछ। लु। लु चमाचम तरिकाले लिएर जाऊ त केटा हो, सर्लक्क बनाइहाल्यो एउटालाई चाहिँ। ल साथीहरू, अब यहाँको हाँडी घोप्टे थ्री पिपल चाहिँ हामीले लोडसोड पनि गऱ्यौँ होइन। अब यहाँदेखि परतिरपट्टि पनि दुईवटा हाँडी घोप्टे छ अरे, अब त्यहाँ पनि हेर्नु जाउँ है, कत्रो कत्रो छ हाँडी घोप्टे। लु छिर्जाउँ न लु, कतापट्टि? लु आउनु न हौ, अहिले कुरा गर्ने क्या, अहिले एकछिनमा कुरा गर्ने, हामीलाई ढिलो भइसक्यो। यहाँ हामी त इन्टरनेसनल व्यापारी पो त, कहाँ कहाँ पुग्नुपर्छ अहिले। अब क्या दिलखुस भएको छ पैसा समाएर, सुँगुर लगेको छैन, पैसा झ्याप्पै। लु जति घरको होस्, तिनै घरको भए पनि हेरौँ न त, भइगयो त, दुई घर, तिन घर, चार घर, पाँचै घरको भए पनि लुक छान्ने नि त भएन। लिची त दाइ हिजो कहाँबाट लिएको थियौ? दाना चाहिँ भित्र त यत्रो यत्रो थियो हौ। अँ, मिठो न मिठो। तपाईँले पनि घिच्नुभयो? आम्मा, यत्रो यत्रो लिचीको दाना, दाना पनि सानो सानो भित्र। आम्मामामा।
दिउँसो डबल आयो नि त फेरि पछि आयो।
पहाडको लिचीहरू हो त्यो। पहाडमा चाहिँ ढिलै फल्छ कि क्या हौ, ढिलै पाक्छ कि क्या हौ?
ल्याउनु पनि थियो कि अब अगाडि त सकिएन लाने।
म त वास्तै गरेको थिइनँ क्या, यसो हेर्छु ए कति सानो सानो लिची ल्याएको रहेछ भनेर दुईवटा लिएर भनेर खाएको। दाना त कति मसिनो हौ।
30 रुपियाँ 50 रुपियाँ पनि दुइटा लिएर।
कस्तो मिठो होइन, कोही त ठुलै पनि थियो, कोही सानो रहेछ।
होइन, मैले खाएको चाहिँ त्यो भित्रको दाना सानो सानो मसिनो मसिनो थियो।
साह्रै मिठो, एक गाडी ल्याएको थियो, एक गाडी
आम्मामा, त्यसले दह्रो पैसा कमायो होला
कमायो। लास्टमा 3 गुच्ची थियो नि त सहेको, फेरि चाबी नै हराइहाल्यो।
गाडीवालाले।
यसरी यस्तोमा हातमा लाएछ चाबी, त्यो प्लास्टिकमा खाँदाखेरि लगो नि।
लिची धेर बेचेर होला क्या, कुन चाहिँको लिचीभित्र पसिगयो क्या त्यसको चाबी।
यो त उयो रहेछ त, युट्युबमा देखाएको।
लेडिज हो कि जेन्ट्स अरे हो? जेन्ट्स हो। आमामा, बसै बस्नु हुन्छ यिनीहरूको त हौ।
कतिमा बेच्नु आन्टी? कतिमा दिनु हो?
खै हौ,
के चाहिँ?
यो बेचिसक्नु भएको अरे।
ए यो
यहाँ हेर्नु न,
मेरो यत्रै थियो नि अस्ति लाँदा थियो सुँगुर।
मकै नै मकै खाएको हेर्नु त बुझ्छु।
तपाईँको होइन, यत्रो थिएन।
तर अहिले चाउरी परेको पो त।
50,000।
किन थिएन, थिएन थियो नि मेरो अस्ति लगेको सुँगुर थिएन यत्रो थियो नि।
यो सुँगुर चाउरी परेको अस्ति थोरै बोलेको थिएन यो त। कसले लगेको यो?
लु
अर्को चाहिँ अब
अर्काको नहेरौँ न, अब बेच्ने चाहिँ हेरौँ न। यो किन हेरेको? कि यही बेच्ने हो? कति?
त्यस्तो गर्नु
अँ, 27,000 बेच्नु भएको रहेछ। राम्रो त अब यो त धेरै दाम दिएको उसले।
कति दिन्थ्यो त अनि चमाचमले चाहिँ?
म त यो त लाँदिनँ त थिएँ त अनि।
तपाईँले कहाँ चाहिँ लानु? तपाईँले सस्तो सस्तो खोज्नु हुँदो रहेछ।
अँ, म सस्तो पनि योभन्दा राम्रो राम्रो लान्छु नि, यो धेरै मोटो भयो नि त।
चाउरी परेको सुँगुरहरू
बिक्री नभएको ल्याउने हो मैले यहाँ हेर्नु दिदी, बिक्री नभएको सुँगुरहरू चाहिँ ल्याउने हो मैले। अरूले छोडेको सुँगुरहरू, किन्ने हो मैले। लु कास्टिङ हेर्नुहुन्छ, 27,000 भनेर थाङ्नामै सुताउनु खोज्नुहुन्छ हौ हामीलाई चाहिँ हो।
कतिमा छ? कतिमा छ त्यसको?
होइन, 22,000 23,000 भन्दा पत्याइन्छ नि त हौ। 27,000को मासु खै 27,000 भन्दा चाहिँ
22-23 हजारमा त दिइँदैन है त्यत्रो सुँगुर चाहिँ। कुटेर
हेर नउठेको उठे।
ओए अल्छे
यसको पनि लेदर चाहिँ बाक्लो रहेछ हौ भाइ,
कति लामो
आमामा, यसो त के हो
छाला बाक्लो भाइ यो पनि।
यो त फोके थियो क्या हो।
होइन,
फोकेको चाहिँ के हुन्छ? उही त हो नि।
हजुर, बढ्यो भने त उयो हो
फोके बढ्नु त बढ्छ कि, तर यो छेस्के हुन्छ क्या दाइ। छेस्के भयो भने चाहिँ अनि भरे फेरि उता अब बिर जस्तो मासु गनाउँछ क्या।
यो जस्तो
हाम्रो त के यस्तो थियो।
उता खेर त भाइ, उता फर्केन हेर त।
होइन रहेछ,
अँ,
होइन रहेछ। त्यो यत्रो लुम्का देखेर नि।
होला। ए होइन होइन,
कति दाम रहेछ बहिनी? दाम भन त बहिनी।
अनि 22,000 त हिजो अस्ति पुऱ्यायो अरे।
यो लु जाउँ, लु जाउँ, लु जाउँ, जाउँ जाउँ, लु जाउँ। 22,000 भनेपछि अब सास लामो फेर्नु पर्ने हो मैले। 22,000, 22, अनि 22,000 दिएको भनेको होइन अनि। अनि त्यो अब कहाँ चाहिँ लगेर चाहिँ कसरी फाइदा खाने हामीले चाहिँ? अनि 480 रुपियाँ केजीले मासु बेचेर।
उसैलाई दिँदा हुन्छ हौ, त्यतिमा दिँदा हुन्छ।
अँ,
राम्रो दाम दिएको।
दाम राम्रो दिएको।
दाम त धेरै दिएको त्यो 22,000 त काठमाडौँ लाने, तर उसले चाहिँ पर्खाउँछ होइन, उसको चाहिँ भारी नै पुग्नु पर्यो। आज एउटा सिला खोज्यो भने भोलि अर्को, पर्सि अर्को, हप्ता।
त्यो काटेर अनि मासु 500 रुपियाँ किलो पठाउनु भनेको त्यही कुरो भइगयो।
अँ हो हो दाइ हो।
आएको थियो कि यस्तै खाना खानु भन्दै थियो, टन्नै टन्नै पठाउँछ है, 10वटा 12वटा काटो
अँ अँ, तर पर्खेर।
ड्याम्की ड्याम्का अलि जोख्लो 500 रुपियाँ किलो।
अँ
अनि आन्द्रा भुँडी, आन्द्रा त्यति लानु खोज्दैन अरे।
आँधा त लाँदैन नि।
त्यो टाउको खुट्टा होइन, मुटु कलेजो यिनीहरू चाहिँ सबै भित्र राख्छ। त्यो चाहिँ टाउको खुट्टा चाहिँ आउला किलो भन्छ, अरू चाहिँ 500 रुपियाँ किलोले जोखेर लान्छ।
ल है, मुद्दा मिलेन है साथीहरू, मुद्दा मिलेन। अब 22,000 दिइसकेको अरे, 22,000 दिइसकेको भनेपछि त अब हामीले बोल्ने ठाउँ पनि भएन। अब फेरि ब्याक टु ब्याक लाटाकाँडा फ्रेस हाउस जानुपर्छ। मकै पाकेछ, मकै।
यताको ठिक्क ठिक्क रहेछ क्या।
यतापट्टिको राम्रो छ नि नानाको।
अनि यो पाँचवटा ठिक यस्तै अब यस्तै
होइन, अझै यो दुईवटा चाहिँ राम्रो क्या।
यस्तै हान्नुपर्छ अब।
नमस्कार दाजु, नमस्कार। राई माइला लिएर कहाँ हिँड्नु भएको?
अब एउटा बेहुला हो आज बेहुलीतिर।
ए, लगाएर ल्याउनु भएको?
हजुर।
दाजु मास्नु भएको छैन सुँगुर त?
हजुर।
सुँगुर मास्नु भएको छैन नि?
छैन छैन छैन।
भोलि पर्सिदेखि लान्छु ल। ल दाजु ल। राई माइला पुरै थुत्रा यति लामो क्या। दाईको यो हो क्या, बाटा व्यापार गर्नुहुन्छ नि दाईले। यो हो जग्गा। त्यो तपाईँकै भेनाकोदेखि माथिल्लोपट्टि घर हो नि त दाईको, टाँसेको क्या। अँ, उहाँ पर अगाडि पनि छ, मजाको छ यो दाजु। आँखामा राख्दा पनि नबिजाउने खालको क्या, साह्रो मिलनसार पनि।
भोलि लिएर यहाँ छोडिदिएन भन्छु नि धुला खान्छ।
मामाको पनि दिनु नि त, देऊ नि त, देऊ त मामाको नि।
नाम के हो नानी?
नाम इन्द्राणी होटल। ल हाम्रो बाबाले 105 लु लेख्नुपर्छ, कस्तो नलेख्नु हौ।
होइन, लेख्नुपर्छ नि। थोरै भए पनि नानी लेख्नुपर्छ नि।
लु 105 यता हाम्रो लाटाकाँडा फ्रेस हाउस 500 लेख्नु।
मिना तामाङ।
बिचरा दिदीहरू, मिना तामाङ 105, लाटाकाँडा फ्रेस हाउस 500।
यता बहिनीको नलेखी त होइन, लेख्नुपर्छ नि नानी।
लेख्नुपर्छ, इन्द्राणी होटल लेख्नु। लु यो हाम्रो 500 ल। अहिले यहाँ भुटुन लाउनु निकालेको भटभटेमा पनि मासुतिर मासु पुऱ्याउनु जाँदै गरेको।
भटभटेको भुटुन खायो है।
लु म लागेँ ल, लु बिस्तारो जानु होला। यहाँ पल्लोपट्टि पनि दोकानतिर पनि जानु न, हाम्रो भाइकै हो। आउनु त, म यता पनि भनिदिन्छु। हाम्रो साइला भाइहरूले पनि दिन्छ नि त, सहयोग गर्नुपर्छ यस्तो साह्रो। आउनु त लु साइला भाइ, साइला भाइ बिचरा हाम्रो कीर्तिमानको दाइ रहेछ कि, यसो 150 कति हुन्छ सहयोग गरिदेऊ न ल। बिचरा दिदीहरू आउनुभएको रहेछ कि उठाउँदै उठाउँदै। लु दिदी, यहाँ हाम्रो भाइहरूको नयाँ पसल हो, ल लु सहयोग गरिदिनुहोस्।
धन्यवाद है तपाईँलाई पनि।
पछि मासु किन्न आउँदाखेरि लेटाङतिर मुन्डिनु भयो भने चमाचम अब हाँडी घोप्टेको लाटाकाँडा फ्रेस हाउस प्लस यहीँ पनि मुन्डिँदा हुन्छ ल। यसरी माग्दै माग्दै हिँड्नु क्या, अब तपाईँहरूले पनि सहयोग मागेको हो होइन, नलजाइकन। लेटाङ फ्रेस हाउस लेख्नु, लेटाङ फ्रेस हाउस। आफ्नो आफ्नो चिनेको मात्रै होइन, सबैलाई माग्नुपर्छ, सबैलाई पर्छ यस्तो कुरो भनेको, तपाईँलाई मात्रै होइन। अहिले तपाईँलाई पऱ्यो भनेर हामीले खिची उडाउनु पनि होइन। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ जति सकिन्छ दिनुपर्छ। ल लु ल हस् दिदी, हस् हस्। कीर्तिमानतिर फोन गरेको थियो अघि हाँडी घोप्टी हेर्नुको लागि, म पनि बिर्सी गएँ। अँ, हाँडी घोप्टी हेर्नु बोलाएको त बिर्सेँ। साथीहरू फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट काँक्रा सलाद आइटमहरू चाहिँ लिनु आएको होइन। पहिले पनि यहाँ आउँदा चाहिँ फेरि अब सासु आमालाई पाइल्स बल्झेर पुरै घायल्स भएको भिडियो पनि आएको थियो है। यहाँ त्यतिखेर चाहिँ म सासु आमाको लागि लिनु आएको थिएँ काँक्राहरू पनि। आज चाहिँ हामी अब चेम्जोङ होटलको लागि पनि अब मासु डेलिभरी गरिदिँदै चाहिँ लगिदिउँ न भनेर पनि यहाँ काँक्रा लिनु आएको। एकदम राम्रो रहेछ सलादको लागि काँक्रा चाहिँ, हरियो हरियो पनि रहेछ काँक्रा। ल माइजू लगाइदिनु त, कसरी केजी हो माइजू हो?
हजुर, 100ले दिएको नानी।
100 रुपियाँ केजीले? लु है, अलिक राम्रो राम्रो होटेललाई लगाइदिनु न यहाँ।
कति किलो नानी?
2-3 केजी लगाइदिनु न, तपाईँले पनि छानेर लगाइदिनु र।
हुन्छ।
अब मैले छानेको भन्दा पनि तपाईँहरूले पनि छानेर कुन चाहिँ राम्रो हुन्छ होटेललाई होइन, ट्याक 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 लगाइदिनु होला।
हजुर।
पहिले पैसा फिर्ता दिन्छु है ल।
ल हस् हस्। नमस्कार छ्यामा, नमस्कार। म त बिर्सेछु भो। नमस्कार नानी, हाँडी घोप्टे लिनु आउनु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो, बेचेको छैन होला नि होइन?
बेचेको छैन, तिनवटा छ हौ माथि राख्दाको।
टिका सरकोमा
मेरो घर पल्लो साह्रो कान्छाको हौ। मेरो सुँगुर खोरकै पल्लोपट्टि छ क्या।
प्रकाश दादाको, प्रकाश दादाको।
होइन, उता पश्चिमपट्टि कि
मेरै सुँगुर अस्ति ल्याएर सुँगुर देखो पल्लोपट्टि हौ, त्यहाँनिर घर।
पश्चिमपट्टि चाहिँ?
अँ, मेरो घरपट्टि बाक्लो दुई तला घर छ नि।
ए उता अँ नयाँ घर बनाएको नानाकोमा उतापट्टि
होइन, त्यो भन्न नि पूर्व क्या।
दोकानपट्टि चाहिँ?
अँ, पूर्व दोकानकै घर,
दोकानकै।
दोकान घरकै?
त्यो दोकानकै घर। अँ,
अनि त्यो दोकान घरकै हो भनेर मैले अघि त्यहाँ दाइलाई।
त्यो होइन, त्यो उतो भित्र उतो त्यो घर उतो तलतिर खेत झर्नु न। मेरो घर आएपछि आलीबारी पुगिहाल्छ।
ए ल अहिले एकछिनमा आउँछु ल, म यहाँ मासु पुऱ्याउनु जान आँटेको छ्यामा चेम्जोङ होटलै।
अस्ति भनेको थियो।
ल छ्यामा म आउँछु, अहिले एकछिनमा आउँछु। यहाँ म मासु पुऱ्याइदिनु पर्ने, अनि काँक्राहरू पनि ल्याइदिनु है भन्दैछ र काँक्रा ल्याइदिनु आएको। के छ नानी खबर? आरामै? ल सानो, लु श्यामा, कहाँ पुगेर आउनुभएको तपाईँहरू?
अर्जुनकोमा।
ए
अर्जुनकोमा यो सामान लिएर आएको।
ल, यहाँनिर खोलापारीबाट को व्यापार लिएर आउनुहुन्छ भन्नु त? एकजना दिदी दा उयो नेउपाने चोक छेउबाट। ए तपाईँ नि हो, नेउपाने चोकदेखि तलतिरबाट आउनुहुन्छ होइन? नेउपाने चोकदेखि अलिक तलतिरपट्टि छ होइन तपाईँको घर? तपाईँको घर होइन? एक्लै बस्नुहुन्छ अरे नि घरमा तपाईँ? छोरी छ अरे, बिहे गरेर उता कता हुनुहुन्छ अरे नि छोरी चाहिँ तपाईँको? घरमा चाहिँ एक्लै बस्नुहुन्छ होइन? तपाईँको कुरा गर्दै हुनुहुन्थ्यो क्या हाम्रो साथीहरूले। कसरी मुठा हो साग यो? 40 रुपियाँ। यो मलाई पनि एक मुठा दिनु ल। ल पर्खिनु भयो माइजू, 3 केजी लु त।
भयो बाबा। बल्ल बल्ल पुर्याएँ फेरि आउनु। अलिक अघि नै धेरै थियो नि नानी।
लु होइन होइन, ठिकै छ माइजू, हुन्छ, यति भए पुग्छ। 3 केजी लग्दै राम्रै हुन्छ होला नि त यो।
राम्रै।
ओहो, कागती पनि रहेछ। यी माइजू लु। भिन्डी बोडी छैन भाइ, म त यहाँ यो मात्रै लिन आएको। म होटेललाई माथि लगिदिन आँटेको कि। अनि के छ काका? ल लु एक मुठा मलाई पनि दिनु लु। लट्टे साग कि के साग हो यो?
लट्टे नै हो।
कस्तो खालको लट्टे हौ यो त हौ? माइजू
कस्तो मिठो पो हुन्छ त यो।
मिठो हुन्छ? ए लु हजुर। अनि बाख्राले यस्तो घित्नु खपाखप।
बुढी आमाको लगिदिनु क्या।
है, यो मैले दिएको 40 रुपियाँ मैले दिएको क्या, एक मुठा लाने यो।
ए यो दिनु।
60 रुपियाँ फिर्ता दिनु।
बनाइदेऊ बाबा, फेरि बनाइदिनु अहिले।
तपाईँलाई एकछिन एकछिनमा बनाइदिन्छन्।
आम्मामा। छ भने दिनु त माइजू, छ हेर्नु हेर्नु राख्नु अरू। लु तपाईँ पनि राख्नु। ल राख्नु आमा, राख्नु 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 राख्नु, चिया खानु ल राख्नु। नाति हो नि त तपाईँको म। पाप लाग्दैन बोजू, लाग्दैन। तपाईँले चोरेको होइन, ढाँटेको होइन, मैले दिएको पो त माया गरेर होइन, मैले लगेँ त सब्जी। ल लु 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 माइजू, म लागेँ ल। लस माइजू। अहिले चाहिँ हामीले अब चेम्जोङ होटललाई पनि सलादको आइटम काँक्रा पनि किन्थ्यौँ होइन, काँक्रा पनि हरियो एकदम राम्रो मजाको। अब चेम्जोङ होटललाई मासु घडी चराको सिर्फ 6 केजी प्लस अनि हाँडी घोप्टेको 4 केजी गरेर 10 केजी मासु डेलिभरी गर्नुको लागि चाहिँ अब चेम्जोङ होटल पनि जाँदैछौँ होइन। चेम्जोङ होटलमा चाहिँ प्रायः अब मान्छेले घडी चरा लोकल है प्रायः तिते बनाएर खान्छ होइन, एकदम स्पेसल पनि बनाउनुहुन्छ उहाँहरूले चाहिँ। अब सेकुवाहरू चाहिँ घरिघरि अब कस्टमरले अर्डर गरिहाल्यो भने चाहिँ सेकुवाहरू पनि उहाँहरूले बनाइदिनुहुन्छ, तर अर्डर गर्नु पर्यो, अगाडि भन्नु पर्यो होइन। हुन त उहाँहरूले पनि स्टिल राखेको पनि हुन्छ। आज चाहिँ मेरो विचारमा अब अर्डरै आएर पनि होला 4 केजी प्लस घडी चराको 6 केजी अर्डर गर्नुभएको। अब उहाँहरूले पनि कलेक्सन गरेर राख्नु त हुन्छ घडी चरा, तर उहाँहरूकोमा चाहिँ अत्याधिक बिक्री हुने भएर पनि नपुग्ने भएर पनि हाम्रोबाट प्रायः चाहिँ लगि नै राख्नुहुन्छ। त्यो भएर पनि अब आज अब हाम्रो पसलमा नबेची नबेची भए पनि हामीले दिदीहरूलाई अब दिँदैछौँ, लगिँदैछौँ होइन। हामी पनि जाँदाखेरि चाहिँ फेरि जति पनि मेरो साथीहरू आउँछ होइन, त्यहीँ गएर हामीले पनि ढुङ्ग्राउने हो चमाचम तरिकाले। भ्लगमा देखिरहनु भएको छ, भनिराख्नु पर्दैन मैले साथीहरूलाई होइन। बबालै पाउँछ, बबालै बनाउँछ साथीहरू। आम्मामा, यो गुवाबारीको बाटो बन्दै गर्दा यसलाई ढुङ्गाहरू झरेखेर साँच्चै ढुङ्गाहरू चाहिँ खत्रै झर्दो रहेछ। अब यो रुखहरू पनि झऱ्यो भने चाहिँ डेन्जरै हुन्छ बाटो हिँड्ने मान्छेलाई। ढुङ्गाहरू झरिबस्दो रहेछ पानीले गर्दा पनि। अलिक 2-4 दिन चाहिँ पानी मजाले परिरह्यो भने चाहिँ अब यो भित्ताहरू पनि, माथिको भित्ताहरू पनि झर्छ र बाटोमा हिँड्ने मान्छेहरूलाई पनि एकदम डरमर्दो हुन्छ अलिक। यो ठाउँमा चाहिँ हिँड्दाखेरि अलिक बिचारै पुऱ्याउनु पनि पर्ने हुन्छ है।
हेर त्यत्रो माथि माथिबाट ढिस्कान ढिस्का आम्मामा, ल अहिले झरेको ल कस्तो झर्दो रहेछ लु। अरे लु लु अब आम्मामा भएर यो त माथिको डल्लै झर्न आँटेको हो क्या हो, भोक्लो भोक्लो झर्दो रहेछ यार। ल डेन्जर डेन्जर डेन्जर, डर मर्दो। यो बाटोमा हिँड्दा चाहिँ साथीहरू एकदम सचेत रहनु होला होइन, किनभने जतिखेर पनि झरेर क्षति पुऱ्याउनु सक्छ है। यो बाँसहरू पनि अब स्वतन्त्र सबै झर्ने होला। यो रुख झऱ्यो भन्दा झन् ल्याङ्गा मान्छेको टाउकोमै लाग्यो भने कोही फ्याँक्नै हुन्छ होला त हौ। यो चाहिँ अलिकति त्यो सिमेन्टेड गरेर ठ्याक्क लिप्नु पर्ने खालकै हो, तर अब जग्गाहरू दिँदैन मान्छेले है, जग्गा मासिन्छ भन्छ, के हुन्छ भन्छ। त्यो काठमाडौँ जाँदाखेरि सिन्धुलीको बाटोमा जस्तै ठ्याक ठ्याक पहाडहरू लिप्नु चाहिँ पर्ने हो क्या। त्यसरी लिपेको थियो भने चाहिँ चमाचम तरिकाले फेरि यस्तो हुँदैन। तर त्यो चाइनाले कि जापान सरकारले कसले बनाइदिएको अरे, खर्च चाहिँ अत्याधिक लाएर बनाएको पनि हो, तर बाटो एकदम राम्रो क्या। त्यो तरिकाले बनायो भने चाहिँ हुन्छ, नत्र चाहिँ हुँदैन, गाह्रै हुन्छ। ल दिदीले अहिले फोन गर्नुभएको थियो, किन ढिलो भयो भाइ भनेर। ल चमाचम आइपुग्यो। अरे हो मेरो भाइ, के हो अनि? आमामामा, आज सबै, आज एकै दिनमा एडमिसन हो सबैजनाको हाम्रो। आमामा ल।
अनि दाइ हामी सबै आएको नि।
ए ल ल ल ब्रदर ल,
कहाँ? यहीँ?
म यहीँनिर मासु डेलिभरी नि, लाटाकाँडा फ्रेस हाउसको नि। बस ल, हस् त हस् ब्रदर,
दाइ हामीले सायद अघि आएको नि 2 घन्टा भयो दाइ।
फर्किन आँटेको भाइ?
2 घन्टा धेरै भने 12 बजी आएको हामी।
मैले
ए
पसलबाट कल ठेकेको ठेकेको।
गाह्रो हुन्छ ल भाइ, ल ल ल ल।
ल ल।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस घडी चराको आइटमहरू चाहिँ हाम्रो चेम्जोङ होटलमा चाहिँ मुन्टी पनि सकेको छ है। केटाहरूले अलिकति गल्ती गर्यो नाना, लु पक्रिनु। केटाहरूले चाहिँ उतै मुद्दा मिलाइदिएछ क्या साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु प्लस घडी चराको आइटम चाहिँ सिर्फ 10 केजी हाम्रो चेम्जोङ होटललाई डेलिभरी गरिदिएर फर्किने क्रममा चाहिँ मेरो पुरानो साउजी, मुटुको टुक्रा, दिलकी धड्कन, R15 ब्रान्डभित्र आउने मेरो भाइ रूपक भाइलाई चाहिँ चमाचम तरिकाले भेटाए, खुसी लाग्यो मेरो भाइ। के छ यार भाइ, कहाँबाट आएको अहिले?
ठिक छ दाइ, ठिक छ, सब राम्रो दाइ। हामी घुमघाम दाइ आज।
आरामै ब्रदर पनि घुमघाम हौ, कलेक्सनमा हो क्या हो? कलेक्सनमा कता हिँड्दै मुन्टिँदै गरेको ब्रदर? के छ यार? I love you, I love हो।
सधैँ हेरिरहन्छु नि म। तपाईँ सधैँ हेरिरहन्छु म। भेटघाट छैन त अनि?
भेटघाट छैन होइन कि भाइ? अब यो के भन्दाखेरि अनलाइन व्यापार चाहिँ गर्नु पर्यो भन्दै थिएँ, मैले सोचिरहेको छु। भाउजूले पनि के भन्दैछ भने अनलाइनको चाहिँ काँचुली पसल खोल्नु नि त हुन्छ, अब तपाईँको पुरानो साउजीहरू छँदैछ, चमाचमवाला साथीभाइहरू तपाईँको भनेर चाहिँ भन्दैछ। अनि यहाँ हामी सल्लाह गर्दैछौँ।
गरौँ न, गरौँ।
अब आजदेखि चाहिँ यहीँ अब जिम सिम गर्नु थालेको म पनि यहीँ पछाडि ब्याग गियर मेरो यहीँ हाम्रो लेटाङमा खोलिसकेको छ।
दाइ, एकै दिन घटिसक्यो त
मेरो भाइले खोलेको छ अहिले। जिम गर्दैछु, अलिकति ज्यान चाहिँ भुँडी घटाउनु पर्यो। अन्त चाहिँ अनलाइन व्यापार चमाचम है, नघिच्ने, अब नघिच्ने।
अनि हाँडी घोप्टेको मासु हाने हाने अनिखेर कसरी हाँडी घोप्टे हाने हाने अनि दाइ दाइ बजारतिर।
ल ल ल ल भाइहरू, ल ल ल ब्रदर, ल। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump. अब घडी चराहरू बड्का बड्का घडी चराहरू फेरि आएको छ। अब यो तिनटै नै फेरि पनि हामीले चेम्जोङ होटललाई लगिदिनु पर्ने होइन। त्यहाँ एउटा चाहिँ बोरामा लाऊ, बोरामा लाऊ, बोरामा तिनटै बोरामा लाऊ त, तिनटै बोरामा लगाऊ, पुग्दैन भन्दै हुनुहुन्थ्यो। अब हामीलाई अहिले फेरि ल्याइदिन्छ, ल्याइदिन्छ। हाम्रो अब छैन पसलमा। अघि चाहिँ अब चारवटा थियो, चारवटै पुऱ्याइदिउँ होइन, फेरि खाली भयो। अब फेरि एकछिनमा चाहिँ ल्याइदिन्छु ल्याइदिन्छु भनेको छ होइन। अब यो पुऱ्याएर चाहिँ अन्तिम भ्लग चाहिँ हामी फेरि हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने है साथीहरू।
अघिको 4 केजीको आइसकेको छ पैसा। खै लेडिज एकपट्टि राख्नु, जेन्ट्स एकपट्टि राख्नु ल।
यो राखेको छुट्टा छुट्टै थिए है।
आमा, लेडिजहरू फेरि विश्व सुन्दरी जस्तै रहेछ नि त सबै, चमाचमवाला, ब्युटिफुल, लभली, सुपर हिट कोरली आइटम रहेछ है। आमा, यसको चाहिँ फेरि नि मासु यस्तो हुन्छ, यस्तो हुन्छ, मान्छेले यो भालेको मिठो हुन्छ भन्छ कि, भालेको त्यति मासु हुँदैन नि। स्वास्नी खोजेर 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 त नि हड्डी र छाला भएको हुन्छ भाले, हो क्या नि दाइ भन्नु लु। लड्की चाहिँ खिच्नुपर्छ, लड्की। ल, चमाचमवाला आयो। ल, फेरि पनि हामीसँग ठिक्क ठिक्क साइजको चाहिँ यो चाहिँ फेरि नौरान घिचाउनुको लागि आमामामा हेगेरे ठिक्क एउटा परिवारलाई एकदम कम्फर्टेबल एफोर्ड गर्ने खालकै 1.5 केजीभन्दा मुनि मुनिको घडी चराहरू बबाल बबाल आइसकेको छ है। ल, यो चाहिँ एकभन्दा माथि नै होला, यो चाहिँ 1.5 जति चाहिँ पुग्छ नै पुग्छ होला। ल साथीहरू, अब यति भन्दै म पनि फेरि डेलिभरी गर्नुको लागि नै चमाचम मुन्टिनुपर्छ है। अनि त्यहाँदेखि चाहिँ हामी हाँडी घोप्टेको मुद्दा मिलाउने है, हाँडी घोप्टेको मुद्दा मिलाउने। के भयो भाइ, फेरि किन ग्याङ ग्याङ गरेको हौ? हँ? त मुद्दा मिलाएर दिएँ नि फेरि। अघि मैले चाउमिन पनि घिच्नु नदी नदिकन हतार हतार बोलाएको छु नि यहाँ जबरजस्ती। बिचरा उहाँ बचत उठाउनु जानु आँटेको मान्छेलाई होइन? मोमो चाउमिन मोमो घिच्दै हुनुहुन्थ्यो, घिच्नु नदी नदिकन बोलाएको, छिट्टो ल्याइदिनु भनेर यहाँ। ल, हजुरहरूसँग पनि यो खालको आइटम घडी चराहरू छ भने सिधै कसलाई सम्झिने भन्दाखेरि हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झिने साथीहरू। सिधै तपाईँहरूको बिक्री भएन भने चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झनुहोस्, हामी चमाचम मुद्दा मिलाएर राखिदिइहाल्छौँ। ल साथीहरू, अब कति देखाउनु लाफा सेकुवा कर्नर मात्रै, कति देखाउनु लाफा सेकुवा कर्नर मात्रै। लाफा सेकुवा कर्नरको फेरि यता चाहिँ लाफा मिनी मार्टमा पनि हामी लाइटर लिनुको लागि मुन्टिसकेको छौँ है। अब लाइटर चाहिँ एउटा होइन पुनो, प्याकेटै देऊ त, कति हो प्याकेटको?
550।
ल, अब दुध दिने गाईको लात सहनु पनि पर्छ होइन। माथि अब होटलमा लाइटर पनि पुऱ्याइदिनु पर्ने अरे, अब त्यो भएर पनि यहाँ लाइटर पनि लिएर आएको छु। 550 देऊ त बाबा, निकालिदेऊ त एक प्याकेट चमाचम। अलिकति डिस्काउन्ट हुन्छ हुँदैन? डिस्काउन्ट हुन्छ भने अझ डिस्काउन्ट गर। 550मा पनि चमाचम। लौ बाबा लु। रायोको साग त पाउँदैन नि यहाँ? हँ?
सुशान्त किराँतको अचार पाउँछ।
हाम्रो लाटागाडा फ्रेस हाउसको फेरि सासूको छोरीले बनाएको मासुको अचार पनि चमाचम फेरि यहाँनिर पाउन सक्नुहुन्छ है। मार्टमा, यो मार्टमा चमाचम छ। ल, कतिवटा हुन्छ, कति पिस हुन्छ बाबा? झोलामा लगाइदेऊ न हौ, यो झोलामा लगाइदेऊ त बाबा यो। 550। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ हामी खेरुवा डिल्ले चोकभन्दा अलिकति ओहोरतिरपट्टि पनि मुन्टिसकेको छौँ है। अब माथि डेलिभरी गर्नु गइयो, गएर फर्केर आउँदा नै पस्छु पनि भनेको थिएँ। अब बेलुका बेलुका झमक्क पनि भइसकेको छ। अब हाँडी घोप्टे हेरौँ कतापट्टि हो। खोइ छैन कोही पनि मान्छे दाइ? ए, यता हुँदैन। लु, सुँगुर हेर्नुपर्ने अरे यहाँनिर। कतिवटा छ सुँगुर? लु त चमाचमवाला हेर्नु पर्यो हाँडी घोप्टे। अब भ्याच कि भ्याच? कुन चाहिँ बेच्ने बाबा?
पाठा?
पाठा होइन, काट्ने सुँगुर छ अरे त नि दुईटा। दुईटा, दुईटा काट्ने छ अरे, दुईटा। यहाँ त पाठा बेबी चाइल्डहरू पनि रहेछ। सानो ठुलो पो रहेछ त नि। माथिल्लोको चाहिँ भइसकेको हो। यताबाट हेर्छु है त, कतिवटा छ पाठा त्यसको? कतिवटा छ यसको?
छवटा जस्तो होला, तिनवटा
ए, ए बुच्चा 6वटा छ। कोही मसिनो ठेल्नु खेदाउँ त, कोही मसिनो कोही सानो कोही ठुलो रहेछ नि।
होइन, सानो चाहिँ
होइन, त्यहाँ पनि सानो ठुलो त रहेछ नि त। यो अलिक मसिनो मसिनो चाहिँ बुच्चा कि भुनी हो? सानो सानो चाहिँ भुनी हो। पाठा ठिक ठिकै हुँदो रहेछ। हेर्न आएको छैन अनि कोही पनि? बोल।
अघि आउनु भएको थियो।
कतिले लगायो? यो पनि मजा मजाको रहेछ त पाठा त हौ। यो हो नि त हौ बढ्ने साथीहरू, सर्लक सर्लक हुने बिरुवाको चिल्लो पात भन्छ नि, नहुने बिरुवाको खस्रो पात, चिल्लो पात भनेको सानैबाट चिल्लो भएर पनि मुन्टिन्छ है। दामी दामी छ पाठा। ल साथीहरू, अब यतापट्टि जसलाई हाँडी घोप्टो यो यहाँनिर बेच्ने यो?
नभेट्नु।
हँ,
बेच्नु कि खै नभेट्नु?
यो त अनि अलि सानो सानो छ त हौ अनि हौ।
यो चाहिँ अब भेट्ने रहेछ।
ए त्यो चाहिँ हो,
यो ए बल्नु हुनु।
यो चाहिँ कति रहेछ बाबा?
हजुर।
यो एउटा मात्रै रहेछ।
खोइ कति हो दाजु?
भन्नु त म घर बनाउँदै रहेछ त उहाँ, अहिले मलाई पठायो क्या जानु नि भनेर। बँदेल जस्तो खालको पुडी पुडी टाइपको क्या देखिने।
यसको जोडी हिजो काटेको थिएँ शनिबार, कहिले हिजो?
अस्तिको दिन।
अस्तिको दिन। जोडी थियो कि यहाँ दुई।
यसको जोडी चाहिँ काटेको यहीँ घरमै काटेको?
हजुर।
अब मुद्दा मिल्दैन होला हौ घरमा काटेपछि फेरि ठ्याक्कै त्यति नै चाहिने होला फेरि मकै होइन?
यसको के भन्नु ढाँटे।
कति भएको त्यसको जोडी चाहिँ?
53 केजी भएको थियो।
ल 53।
यसको त्यो एक वर्ष भइसक्यो दाजु यो।
यो
छिप्पिने गरेको छ कि हेरेर चाहिँ, तर हामी पनि त्यति बस्दैन भनेको बस्यो।
लड्की नै हो यो पनि कि लड्का हौ?
लड्का हो।
लड्का।
हजुर।
सानो सानै भयो नि त हौ सुँगुर त, यो पनि बढ्दै गरेको रहेछ, लामो लामो रहेछ यसको त ज्यान पनि
यो भन्दा यसलाई कति कन्छ कन्छ नि।
कान्छ यो त मजाको रहेछ।
हजुर। बढ्नै आँटेछ यो त बढ्छ। यो चाहिँ अहिले नभेट्ने भर्खरको हो नि त दाजु।
यो पाठा चाहिँ कसरी दिने हौ?
कुन हो दाजु?
त्यो पल्लो यो माथिल्लोपट्टिको पाठा 6वटा बुच्चा 3टा भुनी भएको।
यो चाहिँ भेट्ने, यो त नभेट्ने दाजु, किनेकै हो।
यो भनेको होइन मैले, यो चाहिँ साह्रो रमितो लाग्दो रहेछ क्या, यो चाहिँ रमितो लाग्दो।
माथिल्लो 35,000मा दिइहालेको हो सबै।
6वटा बुच्चा 3टा भुनी होइन? आँडे फोके कस्तो कस्तो छ भन्नु त?
हजुर।
आँडे फोके
छैन, कुनै आँडे फोके छैन।
35,000मा 3,
35,000 हो।
35,000 भनेपछि
छवटा बुच्चा तिनवटा हुन्छ हो दाजु। सुँगुरको पाखा राम्रो छ।
हजुर 35,000 त धेरै भयो नि त हौ यो त अनि हौ।
हामीले 34,000 नभए पनि
9वटा होइन? 9वटा होइन?
छवटा बुच्चा छ।
6वटा बुच्चा मैले माने, बुच्चा भुनी गर्दाखेरि पनि मरिन्छ हौ, हुँदैन।
34,000 दिनु पऱ्यो लगिहाल्नु। पैसाको अभाव छ कि मलाई।
पैसाको अभाव त पैसाको अभाव नै हो कि, तर यो पाठा मसिनो छ हौ।
6,000ले लान्छ भाइ। ए 5500 खुइ खुइ लान्छ।
अहिले त 5500ले बेच्नु गाह्रो गाह्रै हुन्छ हौ, गम्मै पसिन्छ होला हौ।
ल ल ल, 34,000मा के पाइरहेको?
हाम्रोमा पनि छ हौ पाठा।
पाठा यहाँ हाम्रो दाईहरू अहिले यतै मुन्टेको छ त हौ। दाईहरू
34,000मा दिएको उहाँले त मान्नु भएन।
कति मान्नु, कति मागेको भन्नु त? 27,000 जति दिनुभयो, 3को दरले दियो
30,000 दियो होला।
हाम्रो पनि हेर्नु न त।
होइन होला, 30,000 त दिएन हौ, 27 9 3कै दरले चाहिँ दियो होला। त्यो भुनीहरू त 1500 रुपियाँ गोटाले बेच्नुपर्छ त्यो भुनी चाहिँ।
भुनी 25ले भन्नुभयो उहाँले, सानो सानो ठुलो 3,000 भन्नुभयो। अनि बुच्चा 45 चाहिँ
त्यही त भनेको त मैले सरदर 3,000ले चाहिँ दियो होला भने काचा कुचुक सरदर लड्की लड्का सबै
45 हाम्रो हिसाबले चाहिँ 45 46सम्म पर्यो के ठुलो बुच्चा चाहिँ 45 46 70सम्म पर्यो। उहाँले 55ले सुइसुको
55ले जानु गाह्रो हुन्छ अहिले, गाह्रो गाह्रो हुन्छ ए। ल साथीहरू, अब यहाँ हाम्रो बहिनीको पनि सुँगुर चाहिँ सानो सानो रहेछ है, भएन। यहाँ 5वटा सुँगुर चाहिँ कसले हो बोलाएको मलाई फोन गरेको, मैले पनि अहिले फोन गर्दाखेरि फोन पनि उठाउँदैन। अब यतैपट्टिको चोकबाट बोलाएको, यहाँदेखि मासतिर चाहिँ होला हौ।
लाने
5वटा काट्ने सुँगुर यहाँ कसकोमा छ? यो मासतिर भन्थ्यो।
दोकान पनि छ भने त दोकान यो यही बाटोबाट, यो डिल्ले चोकै बाटो होइन, दोकान पनि गर्छु कि कसो गर्छु भन्दा यो डिल्ले चोकभन्दा वरतिरको बाटो यही त हो नि होइन? ए मासतिर जानुपर्छ भने त क्या।
हाम्रो पनि हेर्नु न त, नौवटा छ।
पाठा नौवटा। लड्का लड्की?
दुईटा बुच्चा छ, अरू
सब लड्की लड्की। सो सरी। ए यतापट्टि त पुरै डिपार्टमेन्टै रहेछ नि त आमा नि। ल गाई बस्तु सबै नै पाल्नु भएको रहेछ। अनि हेर त घडी चराहरू मजा मजाको, घाँटी खुइलेदेखि लिएर सबै खालको रहेछ। ए यो मासतिर कसरी हाँडी घोप्टीहरू सानो सानै रहेछ नि त साइज त हौ यिनीहरूको त आमा। यो खालको हाँडी घोप्टेको मुद्दा मिलाउनु चाहिँ अलिकति ऐठन परिन्छ क्या। यो खालको हाँडी घोप्टेको मुद्दा मिलाउनु साथीहरू ऐठन परिन्छ अलिकति, किनभने बेच्नेलाई पनि अब मकै थापे जस्तो हुँदैन, अब किन्नेलाई पनि अब मजा आउँदैन, काट्नेलाई पनि। दुईटा एक खाले, दुईटा एक खाले, एउटा एक खाले लेडिजहरू रहेछ खसी बनाएको। राम्रो रहेछ हाँडी घोप्टे त, पाल्ने खालकै, स्वाट स्वाटी बढ्ने खालकै। तर घिचाइ त बबालै रहेछ त फेरि, अन्नै अन्न घिचाएको छ। यतापट्टि चाहिँ फेरि राई माइली रहेछ, फेरि राई माइली। ल बेबी चाइल्ड, आम्मामा बच्चाको भाउ नभएर बिजोग छ हौ। हेर त कति लामो थुतुना हौ यसको त, हेत्तेरिका। यो पनि शिवजी बेहुलाउँदै जन्मेको होला हौ साथीहरू यार। अब एकपल्ट हेर्नु पर्यो कति भन्छ दिदीले दाम, फेरि मजाले हेरेर जानु पर्यो। सबै भुनी नै भुनी रहेछ। हेर त आमामा, भुनी भए पनि खसी बनाएपछि साथीहरू यस्तो राम्रो हुन्छ हाँडी घोप्टे। मान्छेले भुनीलाई कसरी खसी बनाउनु भन्छ हेर त। पोइ खोज्दैन क्या, अरूभन्दा पनि पोइ खोज्दैन। गालामा मासु पनि स्वाट स्वाट लागेर आउँछ यिनीहरूको। यी राष्ट्रिय झन्डा पनि सानो हुन्छ। ल सबै भुनी भुनी रहेछ नि आमा। एउटा बुच्चा छ, खसी बनाएको रहेछ, राम्रो रहेछ। लु अब तपाईँको बुहारीसँग फोनमै कुरा गर्छु नि म ल आमा, यताबाट निस्किन्छु ल। अब यहाँ चप्पल खुट्टा फोहोर भयो। ल आमा हस्, लु हस्। ल है अब चाहिँ लाग्नु पर्यो। सानो सानो रहेछ हाँडी घोप्टीहरू। अँ ठुलो छ, काट्ने खालकै छ बाबा। लु लु हिँड त, लु मुनि आउनु त, मुनि कतापट्टि यो हाँडी घोप्टे चाहिँ? लु मुनि आऊ, मुनि मुन्टी हाल त्यसो हेरौँ हाँडी घोप्टे कतापट्टि छ। लु बाबा हिँड्नु त कतापट्टि हो? म नयाँ घर मजाले बनाउनु भएछ हौ घर त। होइन नयाँ हो नि त हौ। लड्का छ कि लड्की छ बाबै? लड्की नै हो। ए दुईटा छ बाबै।
एउटा लड्का छ, अर्को लड्की।
ल खोर्सानी हेर त कति मजाले रोप्नु भएको बोरामा चटक्क। ए बाबैको पनि सानै रहेछ हौ। सुँगुर त मजाले पाल्नु भएको रहेछ। यदि यो गाउँतिर निकै मजाले पाल्नु हुँदो रहेछ सुँगुरहरू चाहिँ। सबै लड्की लड्की हो अरू चाहिँ?
एउटा लड्का छ,
अरू सबै लड्की है।
त्यो एउटा सानो चाहिँ नबेच्ने, पाँचवटा।
अँ पाँचवटा चाहिँ बेच्ने। कसरी राख्नुभएको छ बाबै दाम?
दाम त अब कति हो?
भन्नु त।
15-16 हजार गोटा।
15-16 हजार कोटा चाहिँ होइन कि बाबै? यो ऊ सानो चाहिँ राख्ने नि तपाईँले?
सानो चाहिँ राख्ने।
50, 52, 53,000 दिन्छु बाबै।
हुँदैन हो भाइ।
53,000।
मेरो
यो एउटा सानो तपाईँ राख्नु होइन? होइन? अनि यो पाँचवटाको चाहिँ 53,000 दिन्छु बाबै।
नगरौँ होला त्यसो भने।
53। यो अब सुन्नु न, यहाँ सुन्नु न बाबा, यो 10,000 कोटा पऱ्यो यो सानो सानो होइन, यो एउटा र ऊ त्यो एउटा ठुलो ठुलो छ, तिनवटा चाहिँ 10,000 कोटा पऱ्यो, अनि दुईवटा चाहिँ अब 23,000।
अहिले त्यसो नगरौँ। हुँदैन हुँदैन, अहिले नगर्नु त्यसो भने।
कतिमा चाहिँ दिनुहुन्छ भन्नु त ठ्याक्क?
सानो छ नानी अहिले।
सानो त सानै हो, हाँडी घोप्टो सानै हो।
सानै छ।
अब यो त हामीले पनि नि यो ठुलो एउटा र एउटा दुईवटा चाहिँ काट्नुपर्छ होइन।
2 महिना राख्दा ठिक्क हुन्छ।
2 महिना राख्दा त यो त मसुर हुन्छ नि, यो खालको घिचाइले त एकदम मजाको हुन्छ।
2 महिना चाहिँ राख्नु पर्यो।
ऊ यो र ऊ त्यो पल्लो चाहिँ दुईवटा काट्नु मिल्छ कि, यो तिनवटा चाहिँ हामीले पनि लगेर फेरि बाहिरै बेच्ने हो क्या, बेलबारीतिर लगेर धरानतिर लगेर बेच्ने हो।
परको कत्रो छ, यत्रो यत्रो छ।
परको ऊ त्यो एउटा त्यत्रो छ, अनि एउटा यो र यो बराबरको छ, अरू चाहिँ फेरि मसिनो मसिनै छ।
अलिक बार होस् होला नानी।
बुचो पल्लो चाहिँ।
अलिक बार 2 महिना चाहिँ राख्नु पऱ्यो क्या, असार दसैँ आउँछ कि।
2 महिना राख्नु पर्यो।
तपाईँको हिसाबले त 15 पञ्चे 75,000 भेट्यो त फेरि। आमामामा, अनि 15,000 कोटा त कहाँ उतिनीहरू जान्छ, यो जान्छ त 15,000 कोटाले भन्नु त।
होस् होस्, त्यति चाहिँ।
अब मिलाएर दिने भने लगिदिन्छु, नत्र
होइन, अहिले
होइन।
55,000 दिन्छु।
होइन
पर्दैन पर्दैन, लु लु मित भाइ लु, पर्दैन। मेरो मित फुपूको छोरा हो, लु।
लु मुद्दा मिलेन है, मुद्दा मिलेन, भाले पोती खुगी सहित हुनुहुन्छ मेरो दाजु भाउजू, मुद्दा मिलेन। चल्लाहरू पनि पो छ।
मैले बेच्ने भनेर बोलाएको नि होइन नि त अहिले।
ए ल, होइन तपाईँहरूको राम्रो भएको रहेछ सुँगुर चाहिँ, तपाईँको पनि राम्ररी पाल्नु भएको होइन, पल्लोहरूको पनि राम्ररी पालेको हाँडी घोप्टीहरू, तर यो सानो सानो भयो क्या।
पछि क्या यहाँ हेर्नु भनेर मात्रै देखाएको कि। मैले त्यतिमा दिएँ भने मेरो चारो खाएको पनि उठ्दैन, मैले त्यतिमा दिँदा त कम्ती खुवाएको छु।
आमामामा, हेर त अनि यो सबै वनस्पति तिनीहरूकै लागि, हेर त अनि
सबै सबै सबै। ए भोलि बिहान रेडी, अब त्यहाँ खुदी चोकट मकै।
मकै लाउँछ।
मकै लाउनै पर्यो नि त, लाउनै पर्यो। हेर त है, मकै हाइब्रिड मकै होला होइन दाजु?
लोकल
लोकल हाइब्रिड सिर्फ 55,000 दिएँ। हेर न अब आमामामा गरेर फेरि 55,000 भन्दाखेरि। ल ल ल ल, 2 महिना पछि होइन, 1 महिना पछितिर गर्दा पनि हुन्छ हौ दाइ, 1-1.5 महिनापछि। अब यो अहिले कुन महिना हो?
यो असार, असार हो, असार आज
असार, साउन, भदौतिर चाहिँ बेच्नु तपाईँले।
20 चाहिँ जाओस् क्या।
असारमा चाहिँ, साउनमा चाहिँ मासु घिच्दैन मान्छेले होइन, घिच्दैन मान्छेले। साउन कटिसकेपछि बरु विचार गर्नु न, त्यतिखेर बोलाउनुहोस् एकपल्ट, झ्याप्पै लाएर लैजाउँला ल। किनभने एकै ठाउँ 4-5वटा हाँडी घोप्टो भेट्नु भनेको त राम्रो हो नि त हामीलाई पनि। अब एउटा एउटा सिला साङ्लो खोज्न एउटा पूर्व एउटा पश्चिम जानुभन्दा बरु एकै ठाउँबाट झ्याप्प किन्नु पायो भने हामीलाई पनि सजिलो।
अलिक बार होस् न।
ल हुन्छ, लु लागेँ ल। ल हस्, ल दाजु भाउजूको पनि सानो सानो, यहाँ पल्लो घरमा पनि सानो हाँडी घोप्टीहरू। ल अब चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है। कहाँबाट चाहिँ पुग्छ होला हौ त्यत्रो त कहाँ? आमा 34.5 35 केजीकै दाम दिइसकेँ त हौ मैले त यो हाँडी घोप्टालाई त हौ। आमामामामामामा 35 केजीकै हुँदैन लु, सक्दिनँ अब त्यहाँभन्दा चाहिँ म नसक्ने नि भयो, सक्दिनँ है सक्दिनँ। 16,500 राम्रै दाम दिएको। मरिन्छ भाइ यार, सानो छ हाँडी घोप्टे, हाँडी घोप्टे सानो सानो सानो। यो चिटिक्क परेको छ भनेर मात्रै मैले पनि लानु खोजेको कि घिच्नुको लागि। यो चिटिक्कै परेको छ भनेर मात्रै मैले लानु खोजेको। सानो छ हाँडी घोप्टे, हुँदैन। मैले हेरेँ, स्क्यान गरेँ, सानै छ हाँडी घोप्टे भाइ, सानै।
हुँदै गरोस् न दाइ ल।
ल हुँदै गरोस्, हुँदै गरोस्, त्यसै गर्नु। सानो छ भाइ क्या, सक्दिनँ मैले। 16,500 चाहिँ पुऱ्याइदिएँ मैले। नै वल्लो घरको नरे पल्लो घरमा सरे भयो। अब उतापट्टि चाहिँ मुद्दा मिलेन, अब यतापट्टि चाहिँ लड्की विश्व सुन्दरी जस्तै नै छ भन्दैछ होइन। हेरौँ कस्तो छ भाइ, हाम्रो च्यातेर मुस्कान दिँदैछ है। अब भाइको मुस्कान अनुसार चाहिँ मुद्दा मिल्नुपर्ने हो होइन। अब मिल्छ मिल्दैन मुद्दा, लुक छान्नु जाउँ। भाइ अघि अघि हिँड्दैछ। ल मुटुको टुक्राहरू सबैजनाले हाम्रो च्यातेर मुस्कान मात्रै होइन, ब्याज कि ब्याज। ल लु त राति हुँदी भए पनि किन हुन के भयो त हौ?
दुईटा ल, यहाँ एउटा छ, यहाँ एउटा।
ओहो सोसरी ठिक ठिक भन्दा पनि सिङ्गलाङको आइटम हो कि यो चाहिँ।
हस्त नमस्ते भएको क्या यो डबल आङ होइन क्या, सिङ्गल लाइट सिङ्गल आङ। अर्को खै, अर्को विश्व सुन्दरी, यो ठिक ठिकै रहेछ।
एकैचोटिको है यो फेरि।
एकै हो होइन, एउटै मदर्सको भए पनि हुन्छ, सानो ठुलो हुन्छ कि।
एउटै मदर्सकै हो फेरि।
छुली हक हान्दैछ यार। कति राखेको दुइटाको?
मैले धेरै छैन, म त 32 मात्रै।
अँ 32?
सस्तै दियो।
होइन भाइ, सस्तो सस्तै हो यतिको। सस्तै हो, ठिकै हो। 32 सस्तो हो, ठिकै हो होइन। यो त सानो पनि हो कि।
एउटै हो होइन, बढेन क्या, म बुच्चा हाल्नु
अब बुझेँ मैले। अब उतापट्टि पनि मुद्दा मिलेन कि, पल्लोपट्टि पनि लुक्स हाने होइन, चमाचम ब्युटिफुलहरू। अब त्यताको चाहिँ राम्रो राम्रो हाँडीको टेरू हो। अब त्यहाँ पनि मुद्दा मिलेन। अब यो दुइटा कतिमा चाहिँ मुद्दा मिल्यो भने नि 32 37 होइन कि, अब 13 दुना 26 भन्दा तिमी पनि ठहरै हुन्छौ होइन। तिमीलाई पनि जिउँदो लास त बनाउनु हुँदैन, म पनि रन्किरहेको छु होइन। अब यसो गरौँ न त, यसलाई 14 दुना 28 गरौँ, 14को दरले पऱ्यो। लु यो पनि 14 पऱ्यो होइन, त्यसले त साउ मात्रै उठाउँदैन होला, यो पनि 14 पऱ्यो। अलिकति खाइलाग्दो हेर्ने भनेको यही हो। अब हाम्रो हेलिकप्टर भाँडा सेलिकप्टर भाँडा के के उठाउनु पर्ने यसले उठाउने हो। लु आऊ लु, अँध्यारोमा हेरेको फेरि ठुलो देखिन्छ होइन, अँध्यारोमा हेर्दा फेरि ठुलो कालो चिज नि अँध्यारोमा बड्का बड्का देखिन्छ। लु आऊ लु, भोलि उठाइन्छ है, भोलि बेलुकाखेरि, नत्र पर्सि बेलुका। भोलि उता सिद्धिएन भने कारखानामा पर्सिको दिन उठाउँछु। ल अब यसरी चाहिँ मुद्दा मिलाउनु पर्छ। बेच्नेले पनि ठिक्क दाम भनिदियो भने पो किनौँ किनौँ हुन्छ, अब हक्साउने गरी भनिदिन्छ दाम, कसरी मुद्दा मिलाउनु अनि?
उसले त सही भनेछ नि।
होइन, उसले भनेको ठिक हो, 32 भनेको ठिक हो होइन। 32 भन्दाखेरि यसो किनौँ किनौँ हुन्छ, 28 भइसक्यो मुद्दा मिल्यो। लु अब फेरि 28मा अहिले हुन्छ भनेको होइन।
28 भन्नुभएको त।
होइन, मैले के अब 13 दुना 26 भन्दा तिमी अराठै हुन्छ भने त मैले 28 ठिकै हो त दिएको। त्यो सानो त नि अब सुन न, सानो त 14,000को मासु पनि पुग्दैन हौ।
30 गरौँ न।
होइन, 29 29 होइन कि फेरि कास्टिङ नहानौँ न, फेरि कास्टिङ हान्छ 29 भनेर म त।
होइन, 29मा।
होइन होइन होइन, 30मा त सक्दिनँ, 28 हो भने चाहिँ म लगिदिन्छु। मासुको दाम घट्यो क्या राजा,
घटेको छैन
480 छ नि त हौ।
480 त पहिलेदेखि मेरो भाइ।
होइन नि, हामी त 500ले बेच्दै थियौँ। यो लड्की लड्की भुँडी सुन्निएको छ भाइ। लु आऊ यता, यहाँ लु।
30मा दिएन।